कलाकार पल शाहमाथि कर णीको आरोपमा जाहेरी दिने बालिकाका बाबुले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले मंगलबार सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बकपत्र गरेका हुन्। तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मिन बहादुर कुँवरका अनुसार पीडित बालिकाका बुबाले पनि छोरीमाथि कर णी नभएको तर विभिन्न व्यक्ति तथा संस्थाको उक्साहटमा जाहेरी दिएको होस्टाइल बयान दिएका छन्। उनले आफूलाई प्रलोभनमा पारेर जाहेरी दिन लगाएको पनि बताएका छन्। जाहेरी मैले नै दिएको हुँ, सबै विवरण मैले लेखेको हो, त्यसमा शंका छैन। पीडितका बाबुको बकपत्र उद्धृत गर्दै स्रोतले भन्यो, अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो। घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। जिल्ला अदालत स्रोतका अनुसार केही दिनदेखि नै पीडितका बाबुले नजिकका मानिसहरूसँगको कुराकानीका क्रममा बयान फेर्ने संकेत गरेका थिए। त्यो केटालाई 12 वर्ष थुनाएर हामीले के पाउँछौ र भनेर उहाँले बारम्बार भन्नुभएको थियो। अदालत स्रोतले भन्यो, कसैलाई दुःख दिएर हामीलाई शान्ति हुँदैन, समाधानतिर जानुपर्छ भन्नुहुन्थ्यो। यसअघि पीडित नाबालिगले पनि अदालतमा बकपत्र गर्ने क्रममा आफूले विभिन्न व्यक्तिहरूको उक्साहटमा जाहेरी दिएको तर आफूमाथि कर णी नभएको बयान दिएकी थिइन्। तर जाहेरी दिने क्रममा भने पीडित बालिका र जाहेरवालाले विभिन्न मिति र समयमा तनहुँ, नवलपुर र कास्की जिल्लामा जबरजस्ती कर णी भएको उल्लेख गरेका थिए। उनीहरूले मिति र समय समेत उल्लेख गरी कर णीको जाहेरी दिएका थिए।